यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूलाई म कालेबुङ जिल्लापाल कार्यालयमा लिएर आएको छु। यहाँ विशेष गरी कालेबुङका चालकहरू गोलबद्ध भएर चालक महासङ्घको अगुवाईमा यहाँ कालेबुङ जिल्लापाल कहाँ एउटा दरखास्त या भनौँ ज्ञापन पत्र लिएर आएका छन् र उहाँहरूको ज्ञापन पत्र या भनौँ माग वा गुनासोको बारेमा अहिले हामीलाई सतही रूपमा जानकारी गराउँदाखेरि विशेष गरी एनबीएसटीसी नर्थ बेङ्गल स्टेट ट्रान्सपोर्ट कर्पोरेसनले अहिले जति पनि सरकारी बसहरू छन् है, ती बसहरूलाई कालेबुङ या पहाडका विभिन्न नयाँ नयाँ रुटहरूमा पनि, नयाँ नयाँ पोइन्टहरूमा पनि एनबीएसटीसी बस तैनात गर्ने एउटा फैसला लिएको, सिद्धान्त लिएको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि विशेष गरी दैनिक रूपले तपाईँको यान वाहन खेपेर दैनिक आफ्नो जीविका चलाउने चालकहरूलाई प्रत्यक्ष औ अप्रत्यक्ष मर्कामा पर्ने एउटा आशंका र एउटा डर भनौँ है, भय एउटा उत्पन्न भइसकेपछि यसलाई लिएर सरकारको मनसाय बुझ्न अनि चालकहरूको आफ्नो गुनासो पनि सरकार समक्ष राख्न आज चालक महासङ्घको अगुवाईमा यहाँ जिल्लापाल कार्यालयमा आएका छन्। उहाँहरू गोलबद्ध भएर आएका छन्। आउनुहोस्, चालक महासङ्घको मूल मुद्दा या भनौँ उहाँको गुनासो के छ त्यसबारेमा तपाईँहरूको समक्षमा उहाँहरूको गुनासो राख्न गइरहेको छु। एउटा भारी भरकम भनौँ है, एउटा डेलिगेसन लिएर उहाँहरू आउनुभएको छ, चालक महासङ्घका सदस्यहरू, पद अधिकारीहरू, जसमा कालेबुङका विभिन्न रुटका ट्याक्सी चालक, सिन्डिकेटका उहाँ चालकहरू यहाँ सामेल छन्। साथसाथमा बस सेवाका चालकहरू पनि यहाँनिर उहाँहरूको पनि सामेलै छ।
यहाँबाट
अहिले जिल्लापालसँग चालक महासङ्घको भेट भएको छैन, तर यहाँ बाहिर अहिले कालेबुङ थानाबाट भने जिल्ला पुलिसका डिएसपी भानु राई यहाँ आएर वा चालकहरूको एउटा सतही जुन जानकारी छ त्यसबारेमा यो जानकारी लिइरहेका छन्, जसमा विशेष गरी एनबिएसटिसीको बसको टाइम टेबल बारेमा यहाँ चालक महासङ्घको पद अधिकारीहरूबाट उनले जानकारी लिइरहेका छन्।
डेलोबाट डेलै हो, त्यही भन्नु। यसपछि भनेपछि तपाईँहरू के बस स्ट्यान्ड के बसको मालिकहरू कि
हामी सबै चालकहरू हौँ।
चालक
सानो गाडीहरू,
होइन, यस्तो छ कि टोटली गाडी जति पनि युनियन छ उनीहरूले चाहिँ हामीलाई मास पिटिसन दिएको थियो चालक महासङ्घलाई कि हाम्रो यस्तो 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 हुँदैछ।
कसले दिएको तपाईँलाई चाहिँ?
अल युनियन एउटा हामीसँग छ, अल युनियनको स्टाम्प पेपर गरेर।
होइन, मैले भन्नु खोजेको अब स्ट्यान्डबाट डेलो जानेलाई चाहिँ अब होम्सको गाडीलाई इफेक्ट पर्छ।
उसलाई पनि इफेक्ट पर्छ, 14 माइल लाइनलाई इफेक्ट पर्छ,
मैले होइन, ओ बुझेँ, मैले बुझेँ, पोइन्ट टु पोइन्ट बुझेँ।
त्यो त डेलो त टुरिस्ट पोइन्ट। अनि हाम्रो
तपाईँले जो भन्नुभएको ठिकै छ, जो एउटा चल्यो चल्यो, अब एउटा चाहिँ नचल्नु, त्यसले गर्दा जस्तो डाइरेक्ट पेसेन्जर आउँछ त्यो बसमा जाइहाल्छ, त्यसले गर्दाखेरि लोकल गाडी चाहिँ
बसमा गइहाल्छ, लोकल गाडीलाई इफेक्ट हुँदैछ सर।
हाम्रो यहीसँग अर्को पनि।
लिएको छ कि यो बस चल्न चाहिँ नदिए जाओस् भनेर हामीले अपिल गरेको थियो। यही विषय लिएर आज हामी 65वटा सङ्गठनको हस्ताक्षर लिएर यो गाडी चाहिँ भोलिदेखि नचलाइदिए जाओस् भनेर डिएम साहबलाई हामीले अपिल गरेको छौँ।
हुन्छ, उहाँकोबाट के कस्तो प्रतिश्रुति पाउनुभयो तपाईँहरूले?
उहाँकोबाट भनाइ यो छ कि अब अलरेडी यो पास भइसकेको छ भन्ने कुरो छ, तर हामीले ठिकै छ पहाडको जनताको लागि पास भइसकेको छ भने यो अन्यत्र रुट जो चाहिँ हिजोको दिनमा स्टेट बसहरू चल्दै थियो, जसरी हामीले जयगाउँ हेऱ्यौँ, यो धेरै यस्तो जग्गाहरू छ जस जग्गामा चाहिँ आज बसहरू कुदेको छैन, त्यो बसलाई त्यता डाइभर्ट गरिदिनुहोस्। तर अब यो बस चाहिँ भोलिदेखि चल्यो भने चाहिँ चालकहरू चाहिँ बाटोमा उत्रेर बस्छ, कारण अब त्यो चल्ने बित्तिकै उसको पेटमा लात लागिहाल्यो, डाइरेक्ट सिलगढी टुरिस्ट चढ्छ, अनि यहाँबाट लोकल पनि चलेर गाडी जान्छ नि त। अब बसलाई पनि हेम्पर, सानो गाडीलाई यहाँको लोकल चलाउने, तपाईँले गाडी चलाउनु भयो भने चाहिँ हामी चाहिँ ड्राइभरले राखेको हामीलाई महासङ्घमा सेक्रेटरी प्रेसिडेन्टहरू छ, भोलिदेखि चाहिँ गाडीदेखि चाहिँ त्यो बस चाहिँ कुद्यो भने गाडी सबै चक्काजाम हुन्छ। अब हामीले गर्नै पऱ्यो, किनभने हामी त चालकको निम्ति बसेको हो यहाँनिर भन्ने कुरो हामीले अपिल गरेको छ। अब गर्नु नगर्नु उताको कुरा अब प्रशासनको कुरो हो। हामी एउटा चालकहरू आज दुःख गरेर गभर्मेन्टलाई ट्याक्स तिर्छौँ, बल्ल बल्ल यो एउटा सानो हाम्रो डिस्ट्रिक्ट बनेको छ, नामकै मात्र डिस्ट्रिक्ट छ, त्यहाँ त काम त देखेन हामीले, न टुरिस्ट पोइन्ट छ। तर पनि हामीले एउटा गभर्मेन्टलाई रेभेन्यू होस् भनेर प्रत्येक चालकहरूलाई हामीले बुझाएर ट्याक्सी नम्बर लगाउनु लगाएको छौँ। तर आज त्यसको पनि पिरमार्ग छ, कामै छैन। त्यही माथि हाइवे बन्द, हेर्नुहोस् कति दिन चाहिँ यहाँनिर बाटो बन्द भएर हाम्रो रोजीरोटी छैन। अब त्यही माथि पनि यो बसहरू कुद्दाखेरि चाहिँ हाम्रो आम चालकलाई त साह्रो पऱ्यो, नानीहरू कसरी पढाउने, गभर्मेन्टको ट्याक्स कसरी तिर्ने। अहिले त्यस्तै भिएलडिटी भन्छ, घरि स्पिड गभर्नर भन्छ, अब नाना थरीको कानुनहरू चाहिँ जो चाहिँ प्लेन साइडमा हुने कानुनहरू पहाडमा लगाइदिन्छ। हामीले यो विषयमा विरोध पनि गऱ्यौँ कि यो जिटिए क्षेत्रमा यस्तो चोरी पनि छैन, हामीले भिएलडिटीको दरकार छैन। अब चिज यो अब जुन प्लेन साइडमा एउटा कुरो काण्ड भएपछि त्यो कानुन पहाडमा पनि लागु हुन्छ हेर्नुहोस्। अनि हाम्रो प्लेन साइडमा फेरि रातभरि गाडी कुद्छ, डे नाइट। हाम्रो पहाडमा 6 बजीदेखि मान्छे हुने होइन। अब त्यही माथि पनि यो डिजास्टर, घरि बाटो बन्द, घरि के घरि केले गर्दा हामी त अब कहाँ जाने यो चालकहरू चाहिँ। यो स्थितिमा फेरि यो स्टेट बस चलायो भने चाहिँ भोलिको दिनमा यो चालकहरू बाटो उभिए र बन्द गर्दाखेरि चाहिँ त्यसको नतिजा चाहिँ प्रशासनले लिनु परेछ। हामी चालक मानिस लिँदैन। हामीले अपिल गरेको छौँ कि यो बस चाहिँ काइन्डली नचलाइदिनुहोस्, किन हाम्रो पनि भाइहरूको रोजीरोटी छ भनेर हामीले अपिल गरेको छौँ।
डेलोमा मात्रै होइन, अरू जग्गामा पनि।
स्ट्यान्डको पनि जति पनि विषयहरू हामीले सुनिरहेको छौँ कि विभिन्न पोलिटिकल पार्टीले चालकहरूलाई यो स्ट्यान्डमा मिटिङ गर्छु भनेर अपिल गर्छ। हुन त हाम्रो चालकहरूमा विभिन्न पार्टीको केटाहरू छ, तर एउटै कुरो छ, हाम्रो चालक महासङ्घको चाहिँ एउटा यो स्थानमा चाहिँ पोलिटिकल कुनै पनि पार्टीले मिटिङ नगरिदियोस्, मेला ग्राउन्ड छ, किन हाम्रो रोजीरोटी हो नि त। त्यही माथि बजार जाम हुन्छ, आज बल्ल बल्ल चल्दै गरेको पनि त्यो। अनि हामीले यो पनि अपिल राखेको छौँ प्रशासनसँग। अनि कुनै पनि दिन्छ भने सबैले दिनु पऱ्यो, किनभने पार्टी पोलिटिक्स गर्ने विभिन्न ड्राइभरहरू छ, दिन्छ भने सबैलाई दिनु पऱ्यो, हुँदैन भने कसैलाई हुँदैन भन्दाखेरि चाहिँ यो पनि उहाँले सुन्नु भएको छ कि तपाईँहरूलाई यो हामी पर्मिसन दिँदैन भन्नु। किनभने अब हाम्रो चाहिँ हेर्नुहोस् यहाँनिर पहाड चाहिँ हामीलाई लाग्छ कि हामी पनि ट्रान्सपोर्टेसन गरेको 27-28 वर्ष भयो, पोलिटिकलले गर्दाखेरि हाम्रो पहाड चाहिँ खतम भइसकेको छ। रोजीरोटी गाडी चल्दैन, बन्द हुन्छ घरिघरि। अब हामी त टुरिज्ममा डिपेन्ड गर्ने हो नि त चालकहरू त।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
फेरि चाहिँ अब चाहिँ हामी चालकहरू पनि शिक्षित छौँ होइन, आज कामदाम छैन, सबैले ट्याक्सी कुदाउँछ, गाडीहरू त खाइरहेको छौँ नि त। हामीले राम्रोसँगले एउटा गभर्मेन्टलाई हामीले अब हाम्रो डिएम साहब भनेको हाम्रो बाउ हो यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा, उहाँलाई अपिल गरेको छौँ। सायदै उहाँले यो कुरोलाई सुनेर यो बसहरू कुदाइदिनु हुँदैन होला भनेर चाहिँ हामीलाई आशा चाहिँ राखेको
वाङदी सर, एउटा कुरो के छ भनेदेखिको सरकारले जब सरकारी बस कुदाउँछ त्यो जनसुविधाको निम्ति नै कुदाउँछ, केवल खालि मुनाफाको लागि मात्रै कुदाउँदैन है। त्यो भएको कारणले गर्दाखेरि यो स्टेट बस कुदाउनुको पछाडि पनि सरकारको मोटिभ यही रहेको छ अथवा रहन्छ कि यो चाहिँ आम जनसाधारण जसले चाहिँ अब ट्याक्सीहरू रिजर्भ गरेर माने हिँड्नु सक्दैन, महँगो भाडा तिर्नु सक्दैन, यसै कारण नै स्टेट बसहरू कुदाउने गरेको छ। जहाँसम्म तपाईँको स्ट्यान्डदेखिको डेलोसम्मको जुन बस परिसेवा सुरु गर्नुको जुन यसको पछाडि पनि यही मोटिभ र यही कारण लुकेको छ, सरकारको भनाइ त्यो छ। र साथसाथमा के भनेदेखिको व्यक्ति माने प्र्याक्टिकल रूपले आजको दिनमा हामीले हेऱ्यौँ भनेदेखिको यो स्ट्यान्डबाट डेलो जाने, डेलोबाट फेरि स्ट्यान्डसम्म आउने अथवा बजारसम्म आउने जति पनि तपाईँको डाउन ट्रोडन है, गरिब तबकाको भनौँ है, कमजोर आर्थिक स्थिति हुने मानिसहरूको निम्ति भनेदेखिको यो बस सेवा, एनबिएसटिसीको बस सेवा कहीँ न कहीँ एउटा सारथी भएर त्यहाँ उभिएको छ, यो एउटा सेवा प्रदान गरिरहेको छ। एकातिर तपाईँहरूको चालकहरूको तपाईँले आफ्नो है अब दुहाई दिनुभयो, दुःखको दुहाई दिनुभयो, अर्कोतिर यसको जनताले सेवा पनि त लिइरहेको छ। ती जनताको निम्ति चाहिँ कसले सोचिदिने?
छ। यो कुरो एकदम राम्रो क्वेसन गर्नुभयो हाम्रो गोर्खा च्यानलले है। यो विषयलाई मध्यनजर राखेर एउटा बस त जाँदैछ नि त, टिस्टाबाट आउँछ, सिलगढी स्ट्यान्ड भएर अहिले एउटा बिहान पुऱ्याउनु जान्छ, पेदुङसम्म पुगेर फर्केर आउँछ नि त, त्यो आम नागरिकको लागि छोडिदिइरहेको छ नि त। तर अलरेडी हिजोको दिनमा त थिएन नि त, यो बसहरू थिँदै थिएन। अब यहाँको ट्याक्सी चालकहरूले गाडी इन्स्टलमेन्टमा लिएर त्यो जग्गामा सेट गोटे गरु गाडीहरू छ हाम्रो 10 रुपियाँ 20 रुपियाँ झर्दाखेरि अलरेडी दिइरहेको छ नि त। एउटा बस त दिइरहेको छ, फेरि अर्को थप लगाइदियो भने अब टुरिस्ट सिजनमा टुरिस्ट चलेर हाम्रो सिजनमा चल्छ भनेर चाहिँ यो गाडीहरू लिएको। अब टुरिस्ट सिजनमा फेरि अर्को बस हालिदियो भने सुविधा त उहाँलाई त, हामी पनि त आम यो ड्राइभरहरू पनि त जनतै हो, आज कहाँ गएर खाने गरी खाने। अब हिजोको दिनमा थिँदै थिएन, हेर्नुहोस् हिजो दिनमा बस भएको छ, आज हाम्रो गाडीहरू आउँथेन होला नि त, हिजो दिन थिएन नि त। अब एउटा जग्गामा सेट गरेर रोजीरोटी चलाइरहेको छ, अब अर्को हालिदियो भने चाहिँ निश्चय नै त्यसलाई दुःख छ नि त। हामी यो बसको विरुद्धमा जनतालाई असुविधा हुनुपर्छ भन्ने छैन, उहाँहरूको लागि हामीले सोचेर एउटा चाहिँ दिइरहेको छ नि, हामीले अब्जेक्सन गरेन नि। जसरी सिलगढी प्रति आधी आधी घन्टामा बस कुदिरहेको छ, आज हाम्रो प्राइभेट बसलाई पनि त साह्रो परिरहेको छ, र पनि एउटा पब्लिकलाई एउटा अलिकति सुविधा होस् भनेर प्राइभेट बसले पनि अन्डरस्ट्यान्डिङ गरिरहेको छ। तर अब अन्डरस्ट्यान्डिङ गर्दा भनेर अब त पेटै मार्ने पारेर गरेको त हामी पनि त जनतै हो, पब्लिक हो।
चालकहरू कहाँ जान्छ त्यहाँदेखि?
चालक चाहिँ कहाँ जानुपर्ने? अब आज यहाँनिर डिपार्टमेन्टले गभर्मेन्टलाई चाह्यो भने इलेक्सनमा हुन्छ, कसले गाडी दिन्छ? हे आप ड्राइभरहरू बल्ल बल्ल हिजोको दिनमा 500 रुपियाँ दिन्छ, योपालि दिन मात्रै हामी खुसी छौँ, 1500 रुपियाँ खुराकी पाएछ चालकहरूले, नभए 500 मात्रै हो। हेर्नु गभर्मेन्टको रेट कम्ती छ र पनि हामी सरकारलाई सघाइरहेको छौँ नि त।
माने जो अलरेडी चलिरहेको छ उसको निम्ति चाहिँ तपाईँहरूको आपत्ति छैन, तर नयाँ जुन बस चलाउन गइरहेको छ त्यसलाई चाहिँ आपत्ति छ तपाईँको है?
हजुर हजुर, अब त्यो आपत्ति त छ, तर हामीले पब्लिकलाई पनि हेर्नु पऱ्यो नि त। आज 10 रुपियाँमा कुदिरहेको छ नि त, सानोतिनो दोकान चलाइरहेको छ, ठिकै छ, गुनासो त छ नि केटाहरूको, तर सबै केटाहरूको कुरो लिएर त हामी आउँदैन नि त।
कुदिरहेको छ।
तर अबदेखि चाहिँ त्यो चाहिँ नकुदाइदियोस् भन्ने चाहिँ हाम्रो appeal.
Right.
A unique opportunity for the youth from the hills. Introducing Diploma in Hospital Management, a 2 years full-time program at Dr. Graham School for Skills, Allied Health Sciences at Kalimpong. Designed by doctors, experienced teaching by faculties from around the world in this course, and get a secured placement at our network of over 60 hospitals in India. Join us for a better life.